Trump administration will revoke student visas for hundreds of college students across the country.
अमेरीकामा हजारौं विद्यार्थीहरूको भिसा रद्द र नेपाली विद्यार्थीहरूमा पनि यसले गर्दा तनाव सिर्जना भएको छ। नमस्कार साथीहरू, अमेरीकामा कागजपत्रविहीन आप्रवासीहरूलाई पक्राउ गरेर डिपोर्ट गर्ने गरिरहेको ट्रम्प प्रशासनले सम्पूर्ण आप्रवासीहरूप्रति कठोर नीति अगाडि बढाएको छ र अहिले अमेरीकामा विद्यार्थीहरूमाथि धेरै नै ठुलो तनाव सिर्जना गरेको छ। लाखौँ विद्यार्थीहरू छन् अमेरीकामा र त्यसमध्ये नेपालीहरू पनि यो वर्ष मात्रै 16,000 नेपाली विद्यार्थी अमेरीका पढ्नका लागि आएका छन् र अहिले हजारौँ विद्यार्थीहरूको दिनानुदिन भिसा क्यान्सल गरेर छिटो देश फर्कन भनेर उर्दी जारी गरिसकेको छ भने यदि त्यो भनेको नमानेमा उनीहरूलाई पक्राउ गर्ने त्यस्ता खालका गतिविधिहरू चलिराखेको छ। र अहिले ट्रम्प प्रशासनले किन विद्यार्थीहरूलाई यसरी टार्गेट गर्यो त भन्दाखेरि विद्यार्थीहरूले यी अमेरीकाले आतङ्कवादी घोषणा गरिसकेका सङ्गठनहरूको र आतङ्कवादी समूहहरूको समर्थनमा पोस्ट गर्ने र त्यसको समर्थनमा प्रोटेस्ट गर्ने, यस कारणले गर्दा यस्ता कार्यमा संलग्न रहने विद्यार्थीहरूलाई चाहिँ धेरै नै टार्गेट गरेको छ। हिजै मात्रै विभिन्न युनिभर्सिटीहरूको बाट चाहिँ 300 भन्दा बढी विद्यार्थीहरूको भिसा रोक्का गरिसकेको छ, भिसा चाहिँ रिभोक गरिसकेको छ र उनीहरूलाई सबैलाई भिसा रिभोक गरेको चाहिँ इमेल पठाइसकिएको छ र त्यो जानकारी चाहिँ विश्वविद्यालयहरूलाई पनि दिइसकिएको छ। र जसले अमेरीका विरुद्ध र अमेरीकाले आतङ्कवादी सङ्गठन घोषणा गरेका समूहहरूको समर्थनमा पोस्ट गर्छ र त्यो समूहहरूको समर्थनमा चाहिँ प्रोटेस्ट गर्छ, त्यस्ता विद्यार्थीहरूलाई मात्रै अहिलेसम्म चाहिँ त्यस्ता विद्यार्थीहरूको मात्रै भिसा रिभोक गर्दै आएको ट्रम्प प्रशासनले अहिले भने कुनै पनि कानुनी रूपमा चाहिँ उनीहरूले कानुनभन्दा बाहिर गएर कुनै पनि त्यस्तो गतिविधि नगरेको र त्यस्तो आतङ्कवादी सङ्गठनहरूको समर्थन पनि नगरेको र उनीहरूको विरुद्धमा के अरे उनीहरूको समर्थनमा प्रोटेस्ट पनि नगरेको विद्यार्थीहरूलाई पनि भिसा क्यान्सल गरेको चाहिँ इमेलहरू आउन थालिसकेको छ। र त्यस्ता खालका इमेलहरू आउने कारणले गर्दाखेरि चाहिँ यहाँ बसिरहेका जो नेपाली विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूमाथि पनि ठुलो तनाव सिर्जना भएको छ। र हिजै मात्रै एकजना भारतीय स्टुडेन्टलाई केही पनि गल्ती नगरेको र त्यो गल्ती नगरिकन कुनै पोस्ट पनि नगरेको, कुनै समर्थनमा पनि पोस्ट नगरेको, काहीँ प्रोटेस्टमा पनि नगएको एउटा स्टुडेन्टलाई चाहिँ एम्बेसीबाटै तेरो भिसा क्यान्सल भयो भनेर चाहिँ इमेल आयो र त्यो इमेल आइसके पछाडि त्यो स्टुडेन्टले किन मैले चाहिँ के गल्ती गरेँ र यस्तो इमेल आयो भनेर सोद्धाखेरि अहिलेलाई तिमी चाहिँ तिम्रो देशमा होम कन्ट्रीमा फर्किनु नै बेटर हुन्छ, नत्र भने पछाडि तिमीलाई चाहिँ समाएर चाहिँ आइसले डिपोर्ट गर्न सक्छ र यदि आइसले तिमीलाई डिपोर्ट गर्यो भने जिन्दगीभरि अमेरीका आउन नसक्ने गरी, आउन नपाउने गरी चाहिँ तिमीलाई बन्देज लगाउन सक्छ भनेर उल्टै धम्कीको भाषामा इमेल पठाएको भनेर चाहिँ फेसबुकहरूमा चाहिँ छ्यापछ्याप्ती आइरहेको छ। र एकजना नेपाली साथीले उसको नेपाली साथीले चाहिँ यसरी युएस हेल्थ पोस्टमा पनि यसरी के गर्नुपर्छ, अब के गर्न सकिन्छ भनेर चाहिँ कुनै केही गर्न सकिन्छ भने चाहिँ गर्नु पर्यो, मेरो साथी हो भनेर चाहिँ पोस्ट गरिराख्नु भएको छ। र यसले गर्दा चाहिँ अब नेपाली विद्यार्थीहरू एक त यहाँ आएर लुकेर बसिराख्नु परेको छ, मतलब काम गर्नलाई चाहिँ लुकेर काम गर्नु परिराखेको छ। यदि कसैले चाहिँ त्यसरी काम गरेको थाहा पायो भने त्यहाँबाट नि डिपोर्ट हुने डर हुन्छ। अर्को कुरा, अब कुनै पनि बेला यहाँबाट चाहिँ भिसा क्यान्सल भएको इमेल आउन सक्ने डर र यी विभिन्न खालको डरले गर्दा चाहिँ, कारणले गर्दा चाहिँ यहाँ अमेरीकामा भएका हजारौँ विद्यार्थीहरू, त्यसमा नेपाली विद्यार्थीहरू पनि चाहिँ यो ट्रम्प प्रशासनको गैर आवासीय मान्छेहरूबाट प्रवासीहरूप्रतिको नकारात्मक धारणाबाट चाहिँ पीडित हुन पुगेको छ, प्रताडित हुन थालेका छन्। यसले गर्दा विद्यार्थी साथीहरू जो जो यहाँ अमेरिकामा पढिराख्नु भएको छ र क्यासमा काम गरिराख्नु भएको छ, तपाईहरूलाई चाहिँ मेरो के सुझाव छ भने धेरै सचेत रहनुहोला। कुनै पनि त्यस्ता खालका जुलुसहरूमा देखिने गरी कुनै पनि ठाउँमा हिँड्दा पनि नहिँड्नुहोला। पहिलो कुरो त जुलुसमा जाने त होइन, त्यसको जुलुसहरूको छेउछेउ, प्रोटेस्टका छेउछाउ समेत जाने काम नगर्नुहोला। अनि तपाईहरूलाई गइहाल्नुभयो, तपाईँ त्यसमा सहभागी हुन त जानुभएको होइन, तर पनि त्यहाँ देखिनुभयो भने पनि तपाईहरूलाई त्यो प्रुफ देखाएर पनि चाहिँ डिपोर्ट गर्न सक्ने र तपाईँको भिसा क्यान्सल गर्न सक्ने अवस्था छ। र यसले गर्दा चाहिँ हामी जो नेपालीहरू, नेपाली स्टुडेन्टहरू यहाँ छौँ, समस्यामाथि अर्को समस्या थपिएको छ र तपाईहरू सचेत रहनुहोला र यो भिडियोलाई चाहिँ सक्दो नेपाली विद्यार्थीहरूसम्म पुर्याइदिनु होला र जसले गर्दा उहाँहरूलाई सचेत रहेर बस्न र सुरक्षित रहनका लागि हेल्प पुग्नेछ। र भिडियोमा चाहिँ नयाँ हुनुहुन्छ भने सेयर, लाइक र कमेन्ट पनि गरिदिनु होला र फेरि यस्तै अपडेटमूलक भिडियो लिएर, सूचनामूलक भिडियो लिएर आउनेछु। नमस्कार।